वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। तपाईको राम्रो दिन सुरु हुनुभन्दा अगाडि वा तपाईको जीवनमा शुभ समय आउनुभन्दा अगाडि या त तपाईले गर्न खोजेका कामहरू पूरा हुनुभन्दा अगाडि तपाईलाई यस्ता किसिमका संकेतहरू देखा परिरहेका हुन्छन्। हो, कतिपय लामो समयबाट रोकिरहेका कामहरू अथवा कतिपय कुराहरू बनोस् भन्ने तपाईको चाहनाहरू, कतिपय समस्या उल्झनहरू, कतिपय कुराहरूमा आफ्ना रोकिएका कामहरू बन्न लाग्दा देखिने यी संकेतहरू मैले तपाईहरूको माझ लिएर आइसकेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरूको माझ लिएर आउनेछौँ। र तपाई आफ्नो चिना हेराउन चाहनुहुन्छ भने तल गएर जन्ममिति समय कमेन्ट गर्नुहोस्। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण लिएर आउनेछौँ। र हिजो जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट केही चिना विश्लेषण भने हामीले लिएर आएका छौँ र कतिपयले सोधेको कमेन्टमा सोधेको प्रश्नहरूको जवाफ पनि हामी भिडियो मार्फत दिनेछौँ, जुन भिडियोको अन्तिममा हामीले तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ। र तपाई पनि हेराउन चाहनुहुन्छ भने फटाफट पहिलो भिडियोमा नै कमेन्ट गर्नुहोस्, अवश्य पनि तपाईको पालो आउने नै छ। र पालो आएन भने पालो आएन भन्नुहोला र जन्ममिति र समय भने प्रष्ट खुलाएर लेख्नुहोला। हामीलाई भने सब्स्क्राइब गर्न नभुल्नुहोला। अब भने भिडियो सुरु गरौँ। कस्ता संकेत देखिन्छन् त जीवनमा र कसरी ती संकेतहरू चाहिँ हाम्रो लागि शुभ हुन सक्छन् त? सर्वप्रथम तपाई हामीलाई यो समयमा अथवा यस कलियुगमा विशेष शुभ संकेतको रूपमा फल दिने, विशेष राम्रो फल दिने अथवा हामीले गरेको कर्म अनुसारको फल दिने भनेको शनिदेव पर्न जान्छन्। हामीले नराम्रो कर्म गर्यौं भने यही समयमा पाउँछौँ भने राम्रो कर्म गर्यौं भने यही समयमा शनिदेवको प्रभावले हाम्रा कामहरू बन्ने हुन्छन्। सामान्य रूपमा शनि दशा लाग्दा अशुभ भए तापनि यदि तपाईले गरेको राम्रो कर्म छ भने शनिदेवको प्रभावले त्यस शुभ संकेत पनि प्रदान गराउँछन् र त्यो काम पनि तपाईको लागि पूर्ति गराउने हुन्छ। अब तपाईले विशेष शनिबारको दिन या अन्य कुनै बारमा पनि हामीले बताउने यस्ता शुभ संकेत देखिरहनुहुन्छ भने, बारम्बार देख्नुहुन्छ भने तपाईको शुभ समय आउँदैछ अथवा राम्रो दिन आउँदैछ अथवा समयले तपाईलाई साथ दिँदैछ भनेर बुझ्न सक्नुहुनेछ र त्यो समयमा तपाईले चाहेको कामहरू पनि पूर्ति हुने अवश्य पनि शुभ संकेत रहनेछ। पहिलो नम्बरमा रहेको छ, बिहान सबेरै तपाईले कसै कोही व्यक्तिले भिक्षा माग्दै गरेको देख्नुभयो भने त्यो अत्यन्त शुभ रहन्छ। यदि तपाईसँग शनिबारको दिन अन्य बार भन्दा पनि विशेष शनिबारको दिन तपाईसँग अथवा तपाईको घरमा कोही आएर केही भिक्षा माग्छ भने त्यो तपाईको अत्यन्त शुभ संकेत हो। शनिबारको दिन है, विशेष अन्य दिन पनि भिक्षा माग्नु राम्रो हो र तपाईले दिन सक्नु त्यो राम्रो कुरा हो। तर शनिबारको दिन तपाईसँग कोही भिक्षा माग्न आउँछ र तपाईले त्यसलाई खाली हात पठाउनु भयो भुलवश भने तपाईको आउन लागेको शुभ संकेतको फल पनि कमी हुनेछ। त्यसकारणले शनिबारको दिन कसैलाई पनि यदि तपाईको घरमा अथवा तपाईले कतै भिक्षा मागेको अथवा तपाईसँग भिक्षा माग्छ भने त्यो भिक्षा तपाईले दिनुभयो भने तपाईको लागि अत्यन्त शुभ समयको आगमन तपाई आफैले बुझ्न सक्नुहुनेछ। अब दोस्रो नम्बरमा रहेको छ, शनिबारको दिन तपाई बिहान सबेरै उठ्दा उठ्दै कसैले सरसफाई गरिरहेको देख्नुभयो अथवा सरसफाई गरिरहने व्यक्ति देख्नुभयो भने तपाईको अत्यन्त शुभ संकेतको रूपमा मान्न सकिन्छ र तपाईको शुभ दिन आउने अत्यन्त पक्का पक्की नै छ भनेर बुझ्न सकिन्छ। र तेस्रो नम्बरमा रहेको छ, तपाईले शनिबारको दिन या कुनै पनि दिन सबेरै उठ्दा तपाईको गुरुलाई देख्नुभयो भने, हो, तपाईको आफ्नो गुरुलाई देख्नुभयो अथवा चाहिँ तपाईले बिहानको समयमा गुरुदेवको सपना देख्नुभयो, आफ्नो गुरुलाई देख्नुभयो भने अवश्य पनि तपाईको जीवनमा नयाँ मोड लिँदैछ अथवा जीवनमा नयाँ परिवर्तन आउँदैछ अथवा तपाईको जीवनमा केही आमूल परिवर्तन हुनेछ भनेर तपाईले बुझ्न सक्नुहुनेछ। र सपनामा यदि तपाईले पितृ अत्यन्त खुसी भएको, आनन्दले बसेको स्थान देख्नुभयो, त्यस्तो अवस्थाका संकेतहरू देख्नुभयो, समय देख्नुभयो, त्यो पनि बिहानी समयमा भने त्यो समयमा पनि तपाईको शुभ समय अथवा तपाईको राम्रो दिन आउँदाखेरि पितृ खुसी भएको मानिन्छ। यदि तपाईको राम्रो दिन राम्रो समय आउँदैछ अथवा तपाईले चालेका कदमहरू शुभ हुँदैछन् अथवा तपाईले गर्न लागेको काम राम्रो हुँदैछ, त्यसले पछिको परिणाम राम्रो दिनेछ भन्ने शुभ संकेतको रूपमा लिन सकिन्छ। र अर्को नम्बरमा तपाईले बारम्बार तपाईको वरिपरि कुनै काग चराहरू आएर तपाईले खानेकुरा खाएको देख्नुहुन्छ अथवा तपाईको वरिपरि नभए पनि तपाईलाई त्यो संयोग पर्छ जुन चराले अथवा कागले वरिपरिको चिज खाइरहेको तपाईले बारम्बार देख्नुहुन्छ अथवा शनिबार कागले कुनै चिजहरू तपाईको अगाडि भरिपूर्ण रूपमा खाएको देख्नुहुन्छ। यदि त्यस्तो भयो भने पनि तपाईलाई तपाईको घरमा कुनै राम्रो काम बन्नेवाला छ अथवा तपाईलाई शुभ संकेत प्रदान हुनेवाला छ। त्यसै कारणले गर्दाखेरि पहिलाका कतिपय व्यक्तिहरूले अहिले त धेरैजनाले गर्न छोड्नुभयो, तर पहिलाका व्यक्तिले तपाईले विचार गर्न सक्नुहुनेछ। यदि केही रूपमा तपाईहरूलाई ज्ञान होला अथवा तपाईले पनि गर्नुहुन्थ्यो होला, घरभन्दा बाहिर कुनै पातमा थोरै खाना राख्ने र भगवानलाई सम्झेर दिने, त्यसमा त्यही चराहरूले आएर खाएको देख्दा व्यक्तिको जीवनमा राम्रो र सकारात्मक प्रभाव पर्ने हुन्थ्यो। तर अहिले यो समय सबैले त्याग गरिसकेको अथवा बिर्सिरहेको छौँ। पहिलाका व्यक्तिहरू दुःख गरे पनि खुसी हुनुहुन्थ्यो भने अहिलेको व्यक्तिहरूमा दुःख नभए तापनि सन्तोष प्राप्तिका लागि धेरै गाह्रो भइरहेको तपाईँ हामीले देख्न सक्छौँ। र तपाईँले शनिबारको दिन कालो कुकुर मन्दिरको वरिपरि हिँडेको देख्नुभयो बिहानको समयमा भने तपाईको जीवनमा पनि अत्यन्त शुभ समय आउने लक्षणहरू देखा पर्दछ। तपाईको समय परिवर्तन हुने अथवा तपाईले जे काम गर्न लाग्नु भएको छ त्यो राम्रोसँग पूरा हुने संकेतको रूपमा लिन सकिन्छ। यदि तपाईलाई केही समय यता आफ्नो बाबा आमालाई बारम्बार दर्शन गर्न मन लाग्छ अथवा बाबा आमाले भनेको कुरा मान्न मन लाग्छ, केही समय पहिला त्यस्तो हुनुहुन्थेन तर अहिले केही समय त्यस्तो हुन मन लाग्छ अथवा बिहान बिहान दर्शन गर्न मन लाग्छ भने तपाईको समय शुभ समयको सुरुवात भइसकेको अथवा हुन खोजेको संकेतको रूपमा लिइन्छ। र शनिबारको दिन तपाईले कालो गाई देखिरहनु भएको छ अथवा देख्नुभयो अथवा हिँड्दै गरेको देख्नुभयो भने त्यो पनि अत्यन्त शुभ संकेत हो। त्यसमा अझ तपाईले त्यो गाईलाई केही रोटी अथवा अन्न केही दिनुभयो भने त्यसमा सुनमा सुगन्ध हुनेछ। तपाईको समय अत्यन्त प्रबल रूपमा बलियो भएर तपाई अगाडि बढ्न सक्नुहुनेछ। शनिदेवको कृपा न्यायका देवता मानिन्छन्, त्यसकारणले शनिदेवको प्रभावले यस्ता व्यक्तिहरूलाई विशेष कर्म अनुसारको फल प्राप्ति हुने गर्दछ। यस्ता संकेत तपाईले देख्नुभयो भने अवश्य पनि बुझ्नुहोस् कि तपाईको दिनमा अथवा तपाईको समयमा अब राम्रो दिन आउँदैछ, राम्रो समय आउँदैछ भनेर बुझ्न सकिन्छ। अब भने हामी चिना विश्लेषण कार्यको लागि अगाडि बढ्छौँ र हिजो जो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही जन्ममिति समय हामी लिनेछौँ। हिजो भन्नाले हामीले अपलोड गरेको लङ भिडियोको पहिलो भिडियो है, त्यो भिडियोबाट हामी जन्ममिति समय पनि लिन्छौँ र कमेन्ट के छन् त्यो हेरेर तपाईँहरूको माझ त्यसको जवाब दिने जमर्कोमा अगाडि पनि बढ्छौँ। र तपाईँ हामीसँग प्रत्यक्ष रूपमा हेराउन चाहनुहुन्छ भने सुरुमै व्हाट्सएप नम्बर दिएका छौँ, त्यहाँ गएर तपाईँले व्हाट्सएप नम्बर लिएर सिधा हामीलाई म्यासेजमा सम्पर्क राख्न पनि सक्नुहुनेछ। अब भने चिना विश्लेषणतर्फ अगाडि बढ्छौँ। एकजना व्यक्तिले सोध्नु भएको छ, गुरु मेरो दाहिने आँखाभित्र कोठी छ, के हुन्छ भनिदिनु न भन्नुभएको छ। कोठी पनि अब जन्मजात कोठी हो भने त्यसको विशेष शुभ फल पनि हुन्छ र त्यो रातो कोठी भएको खण्डमा अत्यन्त शुभ हुन्छ। तर महिला मान्छेको कोठी देब्रेमा भएको कतिपय रूपमा शुभ पनि मानिन्छ, तैपनि तपाईलाई दाहिनेले त्यस्तो हानि पनि गर्दैन। रातो कोठी भएमा अत्यन्त शुभ हुन्छ भने कालो कोठी भएमा कहिलेकाहीँ टाउको दुख्ने समस्याहरू देखा पर्न सक्छ है त। सम्झना छेत्रीजीले thank you गुरुजी भन्नुभएको छ, सुजाताजीले पनि thank you गुरुजी भन्नुभएको छ र अन्य धेरै व्यक्तिहरूले चाहिँ जन्ममिति समय कमेन्ट गर्नुभएको छ। हामी उमा मगरजीले पनि thank you भन्नुभएको छ। आज भने हामी सम्झना तामाङजीको जन्ममिति लिन गइरहेका छौँ है त। सम्झना तामाङजीले गुरुजी मेरो बारेमा नि भनिदिनुहोस् भन्नुभएको छ। जन्ममिति दिनुभएको छ 2056 साल 7 महिना 6 गते शनिबार, टाइम बेलुकाको 11 बजेतिर भनेर बताउनु भएको छ। र समय चाहिँ अलिकति कन्फ्युज हुनुभयो समय चाहिँ अलिकति कन्फ्युज हुनुभयो भने हामीले बताउने कुराहरू पनि केही कन्फ्युज हुन सक्छ। र मेरो कोरियाको भिसा कहिले लाग्छ होला त्यो पनि भनिदिनुहोस् न भनेर बताउनु भएको छ र हामी यो प्रश्नको जवाब दिनेछौँ। शनिबारको दिन चतुर्दशी तिथि, मीन राशि, दोबाट नाम रहेको छ, अन्त्यनाडी देवगण रहेको छ। हजुरलाई शुक्रबारको दिन अशुभ रहन्छ। शुक्रबारको दिन यात्रा लामो नयाँ कामहरू नगर्नुहोला। यसको लागि तपाईँले चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। अलिकति आत्मबल कमजोर रहेको छ, आत्मविश्वास पनि कमजोर रहेको छ, कन्फ्युज हुने बानी रहेको छ र यसले गर्दाखेरि धेरै शङ्का लाग्छन् जीवनमा हर कुराहरूमा। र ग्रहदशामा अलिकति शनि र सूर्य दुइटै कमजोर छन्, त्यस कारणले गर्दाखेरि शारीरिक रूपमा पनि तपाईँ कमजोर हुनुहुन्छ। मेहनत गर्न खोज्नुहुन्छ तर समयले साथ नदिएको जस्तो भइदिरहेको हुन्छ। एकदम बलपूर्वक काम गरिरहनु भएको देखा पर्दछ अहिले चाहिँ है। तर पनि पछिको दिनहरूमा अत्यन्त लाभ प्राप्ति हुँदै जानेछ र भाग्यले पनि समय साथ दिनेवाला छ है। अब त कोरियाको भिजाको कुराहरू गर्नुभएको छ। कोरियाको भिजाको लागि चाहिँ हजुरलाई अलिकति गाह्रो देखा पर्दछ है। यो सरी मैले गाह्रो भने तपाईँलाई, तर पनि मेहनत गर्न नछोड्नु होला, थोरै मेहनत चाहिँ गराउँछ है। गाह्रो भनेर तपाईँलाई भिसा नै नलाग्ने चाहिँ होइन, तर त्यो कोरियाको क्षेत्रमा तपाईँलाई लकले साथ दिन सक्दैन। त्यस कारणले तपाईँको मेहनतले फेरि तपाईँलाई पुर्याउन सक्छ। त्यस कारणले अरूमा भर नपरिकन आफै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भयो भने तपाईँको भिसा अभियसली रूपमा लाग्छ है त। अहिलेको ग्रह दशा हेर्दाखेरि अहिले तपाईँलाई चाहिँ शुक्र ग्रह दशा तथा शुक्र ग्रह दशा र धान्य ग्रह दशा चलिरहेको छ। धान्य ग्रह दशाले हजुरलाई शुभ फल दिन्छ भने शुक्र ग्रह दशाले पनि शुभ फल दिने हो, तर आलस्यमा वृद्धि गर्छ, अल्छी लाग्न सक्ने हुन्छ। पहिलाको जस्तो मन लगाएर कुनै कामहरू गर्न नसकिरहेको हो कि भन्ने फिल हुन्छ, दुविधा गराउँछ, या घरिघरि यो छोडेर म अर्कै काम गरौँ कि जस्तो फिल पनि भइदिन्छ। तर एउटै रूपमा एकाग्र भएर तपाईँले दुईतिर लाग्नुभयो भने तपाईँको मेहनत अनुसारको फल अहिले प्राप्त हुन सक्दैन। त्यही भएर एकैतिर कुनै कुराहरूमा लागि परेर अगाडि बढ्नुहोस्, तपाईँको लागि अवश्य पनि सफल हुनेछ है त। तपाईँहरू पनि जन्मित समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।